प्रतिनिधिसभाको राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगले स्थानीय तहको लागि भन्दै खोलेको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँगको छलफलपछि समितिले लोकसेवाको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नभएको ठहरसहित समितिले नेपालको संविधानको धारा 293 अनुसार प्रक्रिया रोक्न निर्देशन दिएको हो।
प्रदेश र स्थानीय तहको कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
समितिले नेपालको संविधानको धारा 42ले समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायहरूमा सहभागिता हुने हक सुनिश्चित गरेको र धारा 221मा स्थानीय तहको व्यवस्थापकीय अधिकार र 226मा कानुन बनाउने अधिकार सहित 227मा प्रदेश कानुन बमोजिम कर्मचारी व्यवस्थापन हुने व्यवस्था विपरीत विज्ञापन भएको ठहर गरेको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐनको दफा 83मा कर्मचारी समायोजनपछि मात्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर मात्र सङ्गठन संरचना कायम गर्ने व्यवस्था रहेको भन्दै समितिले तत्काल विज्ञापन रद्द गर्न निर्देशन दिएको हो। तर सरकारले भने आफूहरूले कानुन सम्मत रूपमै विज्ञापन गरेको दाबी गरिरहेको छ।
लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ।
आयोगले जेठ 15 गते स्थानीय तहको लागि भन्दै 9161 पदमा विज्ञापन निकालेको थियो। जस अनुसार 73,113 जनाले आवेदन पेश गरिसकेका छन्। यसरी आवेदन दिनेमा 72,295 जनाले खुलामा, 17,939 जनाले महिला, 8,655 जनाले आदिवासीमा, 4,129 जनाले मधेसी कोटामा फर्म भरेका छन्। त्यस्तै 538ले दलित, अपाङ्ग 41, पिछडिएको क्षेत्रका लागि 19 जनाले फर्म भरिसकेका छन्। आयोगको तथ्याङ्क अनुसार अहिलेसम्म 24,099 जनाले रकम भुक्तानी समेत गरिसकेका छन्। जुन राज्य व्यवस्था समितिले आरोप लगाए जस्तै विज्ञापनमा कुनै त्रुटि नरहेको आयोगको दाबी छ। विगत 14 वर्षदेखि लागू गर्दै आएको सूत्रकै आधारमा विज्ञापन गरिएको आयोगको भनाइ छ।
प्रश्न शून्यतामा जाओस् भन्ने चाहना राख्छौँ, तर प्रश्न स्वाभाविक रूपले उठ्दा पनि हामीले गरेको विगतका काम कारबाहीहरू कुन कानुनको कुन दफा विपरीत भयो भन्ने आजै पनि हामीले ठम्याउन सकेका छैनौँ र हामीले ती 100% शुद्ध छन् भन्ने चाहिँ हामीलाई आज पनि लागेको छ।
आयोगको विज्ञापन लगत्तै प्रदेश नम्बर 2 सरकार सहित अन्य प्रदेशले पनि असन्तुष्टि जनाएका थिए। साथै कानुनी उपचारमा जाने चेतावनी समेत दिएको थियो। जस अनुसार समितिले प्रदेश र स्थानीय तहको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी सङ्ख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा कर्मचारी भर्ना प्रक्रिया अगाडि बढाउन र तत्कालका लागि करारमा कर्मचारी भर्ना गर्ने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। जसलाई प्रशासनका जानकारहरू भने आफ्नो मान्छे र दलका कार्यकर्ता भर्तीका लागि समितिले निर्देशन दिएको भन्दा यसले दीर्घकालीन असर पर्ने चिन्ता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।